काम गर्ने, यसलाई सिद्ध्याउने आफूलाई बन्ने खालका प्रवृत्ति भएका मान्छेहरूले गर्दा झापाको विद्यार्थी आन्दोलनले गति लिन सकेन र उचाइ प्राप्त गरेन। अब ती दलितहरू, ती प्रवृत्तिहरू, ती बाँझो प्रवृत्ति भएका मान्छेहरूलाई हामीले जरैदेखि उखेलेर फालेका छौँ र एउटा नयाँ जोस र जागर भएका, त्यो क्रान्तिकारी विचार सिद्धान्त भएका, चौबजको विचारलाई आत्मसात गर्ने विद्यार्थी आन्दोलनको मूल प्रवाहमा रहन चाहने विद्यार्थीहरू एक ठाउँमा भएका छौँ। र अब हामी छिटै भन्दा छिटो यो सङ्गठनलाई व्यवस्थित गर्ने, जिल्ला कमिटीलाई व्यवस्थित गर्ने, त्यसपछि स्थानीय तहका कमिटीहरूलाई व्यवस्थित गर्ने, सबै शैक्षिक संस्थाका कमिटीहरूलाई व्यवस्थित गर्ने काममा हामी लागेका छौँ। र कम्तीमा 5-6 हजार विद्यार्थीहरूलाई अनेरास्ववियुमा कमिटेड गर्ने, 25 देखि 50 हजार विद्यार्थीहरूलाई सदस्यता वितरण गर्ने काम तपाईँहरूले गर्नुहुनेछ। मैले यही विश्वास लिएको छु र साथीहरूलाई यसका लागि म निर्देशनका साथ अनुरोध पनि गर्न चाहन्छु। र यति सँगसँगै मैले भनिहालेँ कि अलि अगाडि त्यतिखेर एउटा परिस्थिति थियो, त्यस कारणले अलिकति हतार यसप्रति यद्यपि मैले विराटनगरको प्रदेश भेला पनि विद्यार्थी भेला पनि भनेको थिएँ, यसप्रति मेरो वृहत सैद्धान्तिक रूपमा, नीतिगत रूपमा, वैचारिक रूपमा असहमति होइन। जुन झापाले यद्यपि अहिलेका सन्दर्भमा, अहिलेको यो मञ्चबाट, यो ठाउँबाट, अहिलेको समयबाट हेर्ने हो भने झापाको अनेरास्ववियुले चालेको त्यो कदम क्रान्तिकारी कदम थियो, त्यो अग्रगामी कदम थियो। अलिक दीर्घकालीन छिटै निकट भविष्यमा हुन सक्ने घटनालाई, परिघटनालाई सूक्ष्म विश्लेषण गरेर त्यसको आकलन गरेर अनुमान गरेर जुन एउटा निष्कर्ष निकाल्यो, जुन कदम चाल्यो, त्यस कारण त्यो क्रान्तिकारी कदम चालेको थियो र अग्रगामी कदम थियो। तर त्यो बेलामा, त्यो बेलाका सन्दर्भमा त्यो बेला हेऱ्यो भने त्यो अलिकति हतार भएको थियो कि भन्ने मैले भनेको थिएँ। र जुन समर्पण खतिवडाको नेतृत्वको अनेरास्ववियुको जिल्ला कमिटी छ, यही कमिटी अनेरास्ववियुको आधिकारिक कमिटी हो। यही कमिटी अनेरास्ववियुको झापा जिल्ला कमिटी हो। र यही कमिटीमा आबद्ध भएर, यही कमिटीका कार्यक्रमहरूमा सहभागी भएर सम्पूर्ण झापाका विद्यार्थी साथीहरूलाई दलबद्ध हुन र आन्दोलित हुन म हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। र बाँकी तपाईँहरूलाई थाहा छ, भर्खर मात्रै हिजो अनेरास्ववियु केन्द्रीय कार्यालयको बैठक बसेर एउटा फैसला गरेको छ। हामीले दोस्रो केन्द्रीय कमिटीको बैठकबाट एउटा अर्को महत्त्वपूर्ण निर्णय गरेका छौँ कि अब विद्यार्थी आन्दोलनमा लामो समय काम गरेर बसेका साथीहरू, योगदान गरेका साथीहरू, यो आन्दोलनमा समय व्यतीत गरेका साथीहरू र यो आन्दोलनबाट न्याय खोज्न चाहने साथीहरूलाई हामीले जिम्मेवारी दिएर 1099को केन्द्रीय कमिटी बनाएका छौँ। र यसले यो बहुआयामिक महत्त्व छ। एउटा त मान्छेलाई न्याय प्राप्त भएको छ, लामो समय एउटा आन्दोलन लागेर मैले के पाएँ त भन्दा म सङ्गठनको केन्द्रीय कमिटीको सदस्य भएँ भनेर एउटा पहिचान उसले बनाएको छ र गर्व महसुस गरेको छ। त्यस कारणले पनि त्यो महत्त्वपूर्ण छ। दोस्रो कुरा, लामो समयदेखि काम भएर बसेका तल यो विद्यार्थी आन्दोलन भनेको गतिशील आन्दोलन, डाइनामिक मुभमेन्ट। साथीहरू, विद्यार्थी साथीहरू, hello, excuse me, please keep silent. म अब समापनको दिशातिर छु, त्यसकारण तपाईँले थोरै, म तपाईँहरूसँगै सम्बन्धित रहेर थोरै कुरा भन्छु र म मेरो भनाइ यहाँहरूका बिचमा सकाउँछु। यहाँलाई जुन 1099को केन्द्रीय कमिटी हामीले बनाएका छौँ, यसले विद्यार्थी आन्दोलन गतिशील आन्दोलन, यहाँ चाहिँ यो अनेरास्ववियु भनेको कस्तो सङ्गठन हो भने अस्थायी नेता कार्यकर्ता भएको स्थायी सङ्गठन। यसका नेता कार्यकर्ता चाहिँ अस्थायी हुन्छन्, तर सङ्गठन चाहिँ स्थायी हो। त्यसो भएको हुनाले यहाँ लामो समयसम्म एउटै मान्छे रहने कुराले त्यो ठिकठाक आउँदैन। पोखरीको पानीलाई हामीले लामो समयसम्म सफा गरेर जमाइराख्यौँ भने त्यहाँ लेउ लाग्छ, फोहोर हुन्छ। त्यस्तै हो, पानी गतिशील नभए भने फोहोर हुँदैन। पानी जति गतिशील हुन्छ फोहोर पानी पनि सफा हुँदै जान्छ। तर सफा पानीलाई हामीले जमाएर राख्यौँ भने त्यो एक दिन फोहोर हुन्छ, लेउ लाग्छ। जस्तो तपाईँहरूले बागमती नदी हेर्नुभयो भने कति फोहोर छ। काठमाडौँमा फोहोर बागमती नदी बग्दै आउँदा तपाईँ पूर्वबाट देख्नुहुन्छ, सर्लाहीमा पुग्यो, सर्लाही र रौतहटको त्यो बिचमा पुगेपछि त्यहाँ ठुलो पनि हुन्छ, सफा पनि हुन्छ। त गतिमा फोहोर चिज पनि सफा हुन्छ, तर त्यसलाई गति हामीले प्रदान गरेर त्यसलाई जमाएर राख्यौँ भने सफा चिज पनि फोहोर हुन्छ। त्यसकारण हामीले यो आन्दोलनलाई सफा गर्ने उद्देश्यका साथ, यसलाई गति दिने उद्देश्यका साथ यो जामलाई खोल्ने विचार गरौँ र यो आन्दोलनलाई गतिशील बनाउने उद्देश्य गरौँ। त्यस कारणले त्यो फेरि तपाईँहरूलाई थाहा छ, हामीले स्वयं निर्वाचनमा उम्मेदवार कायम गरेका छौँ, 28 वर्ष उमेरमा। आज क्याम्पस कमिटीका अध्यक्ष पनि स्वयंको उम्मेदवार, सभापतिको उम्मेदवार बनाउन सक्ने ठाउँमा पुगेको छ। लामो समयदेखि हाम्रो महाधिवेशन भएन। त्यसो भएको हुनाले।
त्यो जिम्मेवारी प्राप्त नगरेका, जिम्मेवारीको आश गरेर लामो समयदेखि तल चाहिँ थुप्रिएर बसेका साथीहरूलाई हामीले माथि ल्याइदिएका छौँ र हामीले जनताको बहुदलीय जनवादको नेतृत्वका लागि जुन मुख्य दुईटा कुरा भनेको छ त्यसका लागि हामीले बाटो खुल्ला गरिदिएका छौँ। त्यो के भने जबले के भन्छ भने नेतृत्वका लागि एउटा पहल कदमी ल्याऊ, जसले बढीभन्दा बढी पहल कदमी लिन्छ त्यसले नेतृत्व प्राप्त गर्छ। अर्को जसले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्छ त्यसले नेतृत्व प्राप्त गर्छ। त्यसका लागि हामीले मैदान खुला बनाइदिएका छौँ र अब 1099का माध्यमबाट हामीले महाधिवेशनमा 199को कमिटी बनाउनेछौँ। त्यो प्रतिस्पर्धा र श्रेष्ठताका माध्यमबाट, त्यो पहल कदमीका माध्यमबाट नेता साथीहरू त्यहाँ उत्कृष्ट साथीहरू आउनुहुनेछ। अरू साथीहरू अब कम्युनिस्ट आन्दोलनलाई अस्थिर गर्न, कम्युनिस्ट पार्टीमा युवाहरूको अस्तित्व बढाउनका निम्ति पार्टी आन्दोलनमा समावेश हुनुहुनेछ र कम्युनिस्ट आन्दोलनलाई पनि भाइब्रेट गर्नुहुनेछ, विद्यार्थी आन्दोलनलाई पनि भाइब्रेट गर्नुहुनेछ। त्यसैले यो एउटा ऐतिहासिक महत्त्वको निर्णय हामीले गरेका छौँ र त्यो ऐतिहासिक महत्त्वको निर्णयमा पर्नुहुने सम्पूर्ण केन्द्रीय कमिटिका सदस्य साथीहरू हुन्छ, केन्द्रीय कमिटिको नेता हुनुभएको छ। अघि यहाँ लावा लस्करै सञ्चालकले आसन ग्रहण गराउँदै हुनुहुन्थ्यो। मलाई गर्व लागेको छ, खुसी लागेको छ। वास्तवमा झापा जिल्लाको विद्यार्थी आन्दोलनले न्याय प्राप्त गरेको, यहाँका साथीहरूले न्याय पाएको महसुस भएको छ। म तपाईँ सम्पूर्ण केन्द्रीय कमिटिका सदस्य साथीहरूलाई बधाई दिन चाहन्छु। र अब केन्द्रीय कमिटिको सदस्य भइसकेपछि हाम्रो निर्वाचन चयनात्मक पद्धति छ। केन्द्रीय कमिटिका मात्र उहाँहरू सबै कमिटी रहने गर्छन्। त्यसकारण सिङ्गो केन्द्रीय कमिटिको नेता भइसकेपछि तल्ला कमिटीमा रहन मिल्दैन। त्यसकारण हिजोको हामीले कार्यालयको बैठकबाट निर्णय गरेका छौँ, केन्द्रीय कमिटिका सदस्यहरू जिल्ला कमिटिको संयोजक बाहेक अरू तल्ला कुनै पनि कमिटी तल्ला पदमा रहने छैनन्, रहन पाउने छैनन् भनेर हामीले निर्णय गरेका छौँ र त्यसलाई तपाईँहरूले कार्यान्वयन गर्नुहुन्छ। त्यस्तो गर्दा अब जिल्ला कमिटीमा तपाईँहरूले चाहिँ नयाँ साथीहरूलाई ल्याउनुहुनेछ। हिजो केन्द्रीय कमिटीमा जिल्ला कमिटीमा रहेका अहिले केन्द्रीय कमिटीका सदस्य भएका साथीहरू जिल्ला कमिटीबाट माथि आइसक्नुभएको छ, त्यसकारण त्यहाँबाट बिदा हुनुहुनेछ र नयाँ साथीहरूलाई तपाईँहरूले चाहिँ त्यहाँ जिम्मा दिनुहुन्छ। त्यसैले यहाँलाई थाहा छ त्यो अनेरास्ववियुको केन्द्रीय कमिटिको निर्णय बमोजिम आज 21 22 गते हो, खास गरिकन तपाईँहरूले एक दिन चाँडो 21 गते गर्नुभएको छ। यो आज जिल्ला भेला चाहिँ गर्दै यहाँ जिल्ला सम्मेलन आयोजक कमिटी गठन गर्ने यो भेला पनि हो। त्यसो भएको हुनाले यद्यपि समर्पण खतिवडाको नेतृत्वमा जुन कमिटी बनेको छ त्यही कमिटी नै अनेरास्ववियुको जिल्ला कमिटी हो, जिल्ला सम्मेलन आयोजक कमिटी भएको कुरा तपाईँहरूका बिचमा जानकारी गराउँदै म कमरेड समर्पण खतिवडालाई फेरि पनि जिल्ला सम्मेलन आयोजक कमिटीको संयोजक भएको घोषणा तपाईँहरूका बिचमा गर्न चाहन्छु। त्यसै गरी सहसंयोजकका रूपमा कमरेड नारायण पोखरेल र हिजो समर्पण खतिवडाको कमिटीमा रहनुभएका सम्पूर्ण जिल्ला कमिटीका सदस्यहरू जो केन्द्रीय कमिटीमा हुनुहुन्छ उहाँहरू बिदा हुनुहुनेछ, बाँकी चाहिँ त्यही कमिटीको सदस्य हुनुहुनेछ।